नमस्कार सम्पूर्ण साथीहरू, आज पोखराको सारङकोटदेखि बिहान 5:30 बजेदेखिको सनराइज
I realized that when you lay down.
हेर्ने उद्देश्यका साथ सारङकोट आइपुगेको छु। सबैलाई नमस्कार। देश विदेशबाट सम्पूर्ण दाजुभाइहरू सारङकोटको सनराइज भ्यू देखाउन गइरहेको छु। र पर डोमेस्टिक एयरलाइन्स फ्लाइ हुँदैछ। यो सबै सनराइज भ्यू हेर्न लागि ताती परिराखेका छन्। यो पर देख्नुहुन्छ 5 स्टार होटल। त्यसै गरी यो खाइन्जाको भ्यू, देशी विदेशी सम्पूर्ण पर्यटक सारङकोटको यो टावरमा जम्मा भइसकेको छ बिहानको सनराइज भ्यू हेर्नको लागि। भर्खरै झुल्किँदै गरेको झुल्के घाम सनराइज भ्यू तपाईँहरूलाई देखाउँदैछु। सनराइज भ्यू यसरी झुल्किन्छ बिहान। तपाईँहरू पनि सनराइज भ्यू हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ र मेरो युट्युब च्यानलदेखि पनि हेर्न सक्नुहुन्छ। यसरी देश विदेशमा हुने साथीहरूको लागि यो च्यानल भिडियो बनाएको छु, हेरेर प्रतिक्रिया पनि जनाइदिनु होला। अलिक क्लाउडी छ आज, त्यति क्लियर भ्यू छैन, यद्यपि तपाईँहरू सबैले देख्न सक्नुहुनेछ बिहानको डाउँडो झुल्के घाम। यसरी डाँडा हिमालको बिचदेखि उदाउँदैछ।
गाडीहरू रोकेछ, त्यहाँ मात्र राखिदिन्छ कि उनीहरूले।
जुम
सबै ऊ त्यो छतमा
गरेर हेर्दा
त्यहाँ धेरै छ नि त गाडी तल, उनीहरूले माथि ल्याउँदैन क्या प्रायः। उनीहरू गाडी तल रोक्यो अनि उसमा सबै त्यहाँ सबै त्यो छतभरि।
यो पोखराको सारङकोटको डाँडादेखि
This is higher.
लिएको भिडियो यहाँहरूले हेर्न सक्नुहुनेछ। बिहान यो सारङकोटको होटलहरू कुनै बन्दैछन्, धेरै जसो बनिसकेको छ। पानी ट्याङ्की यहाँ ठुल्ठुला तिनवटा पानी ट्याङ्की बन्दै रहेछ। यो सारङकोट बासीले खानेपानीको ट्याङ्की, रिजर्भ ट्याङ्की हुनसक्छ यो। यहाँको चिसो हावा, मिठो पानी, फेवातालको दृश्य मनमोहक छ। यो पामेको फाँट, त्यसै गरी फेवातालको सिन, यही दृश्य हेर्न पर्यटकहरू बिहानै सारङकोटको डाँडामा आउने गर्छन्। यसरी मान्छेहरू सनराइज।
भ्यू हेर्नको लागि पर्खिराखेको छ। क्यामेरा, मोबाइल आफ्नो डिभाइस रेडी गरेर हेर्ने पर्खाइमा छ। माथि डाँडोदेखि यो टावर, सोलर प्यानल, यसरी सोलर प्यानल पनि राखिएको छ। यो सबै यो सनराइज भ्यू हेर्नको लागि आउँदैछन्। सारङकोटको भोटेको कुरोहरू यिनीहरू विदेशीहरू Bangladesh, India, Pakistan, China, Bhutan, Burma देखि पनि आउने गरेको देखियो। नेपालको विभिन्न ठाउँदेखि पनि आउने गर्छ पोखरा हेर्नको लागि। यो एउटा इम्पोर्टेन्ट ठाउँ सारङकोटको डाँडो, त्यसै गरी पारी हिमाल र पोखराको मनमोहक दृश्य,
सारङकोट।
बन्दै गरेको मन्दिर, पानी ट्याङ्की, त्यसै गरी पारी यो पामीको फाँट, भिरालो जमिन, त्यसमा बनेको बिल्डिङ घरहरू, रमाइलो विश्वको एउटा सुन्दर ठाउँ पोखरा। सारङकोट डाँडादेखि यहाँलाई भिडियो क्याप्चर गरेर देखाइराखेको छु। यो काँडेको डाँडो, लुम्ले काँडे, यो यसरी पर्खाइमा छ, कुनै आउँदैछन्। पोखरा सिटी, सारङकोटको जङ्गल, यो माछापुच्छ्रे, हेङ्जाबेसी, यो सारङकोटको डाँडो, मोटर बाटो, यसरी पर्यटकहरू आउने गर्छन्। यो पोखराको सिटी अलिक क्लाउडी छ। एयरपोर्ट नयाँ बन्दै गरेको एयरपोर्ट। यसरी पर्यटकहरू गाडी लिएर सारङकोटको डाँडामा आउने गर्छ। छुट्टै आनन्द हुन्छ यो ठाउँ, चिसो मिठो हावा, गुलियो पानी, सारा ठन्डी मौसम, गर्मी समयमा पनि चिसो हावा चल्ने यहाँ मनमोहक दृश्य तपाईँहरूको लागि भिडियो
अब यहाँबाट हेर्दैन मान्छे अब होइन, यहाँ किन आउँदैन है?
मेरो युट्युब च्यानल मार्फत छोड्दैछु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यी सबै विदेशी पाहुनाहरू सारङकोटको डाँडामा लाइनबद्ध रूपमा सनराइज भ्यू हेर्नको लागि आफ्नो क्यामेरा तयार पार्दै हुन्छ। वृद्ध, जवान, बच्चा र सबै प्रकारको मान्छेहरू यो ढाडो सारङकोटको ढाडोमा आउने गर्छन्। धन्यवाद। मेरो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट।